छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा बदलिएको समीकरण, दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्य र त्यसमा मिसिएका ससाना दल, असार 17 गते राति मध्यरातमा भएको सहमति, यद्यपि यसको आधिकारिक 7वटा बुँदा भनिएको छ, त्यो बाहिर आएको छैन। पछिल्लो समय बढ्दै गएको नेपालको राजनैतिक अस्थिरता र दुई ठूला दलहरू बीचको सहकार्यले ल्याउने राजनैतिक स्थायित्व, अमनचयन, संविधान संशोधन लगायतका विषयहरू अहिलेको प्रमुख एजेन्डा रहेको उहाँहरूले बताउनु भएको छ। यी दुई ठूला दलहरूले साँच्चै मुलुकलाई निकास दिन सक्छन्? मङ्सिर 4 गते, 79 मङ्सिर 4 गते भएको आम निर्वाचन, जहाँ चाहिँ वाम लोकतान्त्रिक गठबन्धन गरेर नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र चुनाव लडे। त्यसपछि पुस 10 गते आएर अर्को एक किसिमको समीकरण नयाँ बन्नुपर्ने परिस्थिति आयो। नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको अडान नछोड्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। त्यस पछाडिका ती जति पनि उलटपुलटहरू छन्, 3 पटक सत्ता समीकरण परिवर्तन भयो। 4 पटक त 1.5 वर्षमा पुष्पकमल दाहाल प्रचण्डले, निवर्तमान प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्ने अवस्था आयो र पाँचौं पटक विश्वासको मत उहाँले पाउनु भएन। त्यसपछि नयाँ समीकरण गठन भयो। यसमा दुईवटा संशय पैदा भएका छन्। दुई ठूला दलहरू मिलेर साना दलहरूलाई सिन्डिकेट लाद्ने, तानाशाहीतर्फ उन्मुख हुने, 2047 सालको संविधान बेउत्याउने भन्ने खालका विषयहरू छन् भने अर्कोतर्फ यी दुई दलहरू भ्रष्टाचारका फाइलहरू एकपछि अर्को खुल्दै जाँदा र पछिल्लो समय अन्तिम चरणमा त बेचन झा पक्राउ परिसके पछाडि नेपाली कङ्ग्रेस मात्रै होइन, नेकपा एमाले भित्रकै हाई प्रोफाइलका व्यक्तिहरू डामिने डरले चाहिँ रातारात मध्यरातमा यो सहमति भएको भन्ने खालका विषयहरू आएका छन् र संविधान संशोधनको कुरा उहाँहरूले जोड्दै गर्दा तत्कालीन समयको नेकपा माओवादी केन्द्रलाई सहमतिमा नल्याएर संविधान संशोधन आजका दिनमा सम्भव छ? सरकार बन्ने प्रक्रियामै समेत आज सर्वोच्चमा दुईवटा रिटहरू दायर भएका छन्। यो समीकरण कहाँसम्म पुग्छ, कहाँ जान्छ र यो समीकरण बन्नुका पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भूमिका कस्तो छ, यसै विषयमा कुराकानी गर्न नेकपा माओवादी केन्द्रका महासचिव नेता देव गुरुङ मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुवातमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको लामो उथलपुथल उलटपुलटले अहिलेको यो समीकरण बन्न बाध्य भयो भनेर एउटा चर्चा छ राजनैतिक वृत्तमा। यो समीकरणको निर्माणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, यतिबाट सुरुवात गर्छु।
यो समीकरणको सुरुवात मतलब अहिलेको कुरा होइन र यो गत वर्षदेखि नै यो सुरुवात भएको हो। जब चाहिँ अमेरिकन परियोजना एसपीपी लाई चाहिँ नेपालले एक्सेप्ट गरेन, विफल भयो र त्यो बेलादेखि नै यो समीकरणको परिकल्पना सुरु भएको हो र सिस्टममा नै तपाईँको त्यो बेलामा यो सिस्टममा नै दुई दलीय प्रणालीमा लैजाने भन्ने प्रकारका कुराहरू त्यही बेलाबाट आइरहेका थिए र चाहिँ यो एसपीपी लगायतका कतिपय परियोजनाहरूको सन्दर्भमा उनीहरूका आफ्ना रणनीतिहरू क्रियान्वयन गर्ने सन्दर्भमा बाधक चाहिँ माओवादी पार्टी बनेको छ र माओवादी पार्टीलाई माइनस नगरिकन चाहिँ र यो एसपीपी लगायतका स्ट्राटेजिक योजनाहरू चाहिँ रणनीतिहरू चाहिँ अगाडि बढ्न सक्दैन भन्ने मान्यताको आधारमा त्यही बेलाबाट सुरु भएको हो।
कसको इन्ट्रेस्टमा?
र यो मैले अघि नै भनिहालेँ, जसले नेपालमा सैन्य रणनीतिका साथ अहिलेको विश्व राजनीतिमा शक्ति केन्द्रहरूको जो टकराव चलिरहेको चाहिँ छ, जुन जुन शक्तिहरू सैन्य रणनीतिमा लागिरहेको चाहिँ छ र तिनै शक्तिहरूले नेपाललाई पनि एउटा प्लेग्राउन्ड चाहिँ सैन्य रणनीतिको एउटा प्लेग्राउन्ड बनाउन खोजिरहेको चाहिँ छ। र पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बेलामा नेपाल त्यस्तो खालको एउटा गोर्खा भर्ती केन्द्र मार्फत एट्याच भएको भए तापनि यो नेपाल त्यति आकर्षित भएको थिएन त्यो बेलामा। अहिले चाहिँ यो तेस्रो विश्वयुद्धको सङ्घारमा आइपुग्दाखेरि चाहिँ नेपाल पनि एउटा स्ट्राटेजिक खालको चाहिँ एउटा पोइन्ट बन्न पुगेको छ। यो विश्व राजनीतिको स्थितिमा सामरिक दृष्टिकोणले एउटा स्ट्राटेजिक पोइन्ट बन्न पुगेको छ र एसियाली मुलुकहरूमा शक्ति राष्ट्रहरूको बीचमा एउटा प्लेग्राउन्डको रूपमा प्रयोग गर्नका लागि टुटाउन, फुटाउन, विभाजन गर्न, द्वन्द्व सृजना गर्नका लागि एउटा प्लेग्राउन्ड बनाउने दिशामा चाहिँ नेपाललाई दुरुपयोग गर्ने दिशामा केन्द्रित देखिन्छ। त्यसैको लागि चाहिँ माओवादी सबैभन्दा अब्स्टेकल बने र त्यसले गर्दाखेरि गत निर्वाचनमा पनि तपाईँको माओवादीलाई शून्यमा झार्ने भन्ने चाहिँ प्रयास गर्दै थियो, तर शून्यमा झार्न त सकेन। त्यसपछि त्रिसङ्कुच प्रकारको संसद आइसकेपछि त्यही बेलादेखि कङ्ग्रेस र एमालेको चाहिँ दुई दलीय प्रणालीमा लैजाने र दुईटा पार्टीको कोलिसनमा लैजाने भन्ने प्रकारको धारणा थियो। त्यो प्रयास चाहिँ अब एक डेढ वर्षसम्म लगातार प्रयास चलिरहेको थियो, तर त्यो सफल भएको थिएन चाहिँ। पछिल्लो समयमा यो भुटानी शरणार्थी सम्बन्धी केस, बेचन झाको चाहिँ गिरफ्तारी र उनको बयान पश्चात चाहिँ उहाँहरूको चाहिँ यो अभियान सफल भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि रणनीतिक रूपले यो एउटा स्ट्राटेजिक रूपले धेरै पहिलेदेखि नै मुभ भएको अवस्था हो। अहिले पछिल्लो समयमा परिणाममा आउँदाखेरि यो निष्कर्षमा पुग्नुको पछाडि चाहिँ तपाईँको भुटानी शरणार्थी केस, जसमा विभिन्न पात्रहरू मुछिएको भन्ने ढङ्गले चाहिँ अब बुढा नीलकण्ठदेखि लिएर बालकोटसम्म विभिन्न ढङ्गले मुछिएको छ भन्ने कुरालाई चाहिँ प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ अस्त्रको रूपमा प्रयोग गरेर चाहिँ तपाईँको यो खालको चाहिँ गठबन्धनमा लगेको देखिन्छ। त्यस कारणले गर्दाखेरि
जस्तो हामीले चाहिँ एसपीपी र एमसीसी जुन एउटा परियोजनाको कुरा यहाँले उठाउनुभयो, तत्कालीन समयमा संसदबाट पार्लियामेन्टबाट पारित गर्ने कुरामा यो इन्डो पेसिफिक स्ट्राटेजी हो, सैन्य रणनीतिक रूपले चाहिँ एमसीसी संसदबाट पारित हुँदैछ। संसदबाट पारित गर्दाखेरि कैयन त्यसका विवादास्पद प्रावधानहरू नेपालका केही विज्ञहरूले र केही नेताहरूले पटक पटक उठाउँदै पनि आउनुभयो। त्यो बेला चाहिँ पारित गर्ने बेला त तपाईँहरू पनि त सँगसँगै त हुनुहुन्थ्यो नि होइन, सहकार्य त गर्नुभएको थियो।
अब एमसीसीको सन्दर्भमा चाहिँ एसपीपी त टोटली रोकिएकै कुरा भइहाल्यो। एमसीसीको सन्दर्भमा त्यो बेलाको परिस्थितिमा त्यो बेलाको शक्ति सन्तुलनको अवस्था, पार्लियामेन्टको अवस्था, यी सबै सबै अवस्थाले गर्दाखेरि निश्चित रूपले त्यो स्ट्राटेजिक पार्टनरसिपसँग जोडिएको चाहिँ एउटा अलि शङ्कास्पद प्रकारको परियोजना हो भन्ने देखिन्छ। त्यस कारणले त्यसलाई चाहिँ अब संशोधन गर्नलाई कोसिस गरिएको हो। आर्थिक परियोजनाहरू नलिने भन्ने कुरा थिएन, तर सैन्य रणनीतिसँग जोडिएको केही शङ्कास्पद खालका पाठ पक्षहरूलाई संशोधन गर्न कोसिस गरेको हो। त
जसलाई व्याख्यात्मक घोषणाका नाममा चाहिँ पारित गरियो।
संशोधन गर्न नसकेको स्थितिमा व्याख्यात्मक रूपले चाहिँ घोषणा गरेर संसदबाट व्याख्यात्मक टिप्पणी गरेर चाहिँ त्यो आधारमा मात्रै अनुमोदन गरिएको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ
व्याख्यात्मक घोषणाको के प्रभाव रह्यो त्यो एमसीसी पारित भइसके पछाडि?
सोलो डोलो एक्सेप्ट गर्ने कुरा भन्दा पनि चाहिँ त्यो व्याख्यात्मक घोषणाको आधारमा अब त्यसलाई कार्यान्वयन गर्ने क्रममा व्याख्यात्मक घोषणालाई अवलम्बन गर्ने कुरामा, कार्यान्वयन गर्ने कुरामा कति इफेक्टिभ ढङ्गले नेपालको सरकारले, पार्लियामेन्टले कति अङ्गीकार गर्न सक्यो सकेन त्यो आफ्नो समीक्षाको विषय होला।
त्यसको त खासै प्रभाव त देखिएन।
तर व्याख्यात्मक घोषणाले यसलाई चेक एन्ड ब्यालेन्स गर्न सक्ने प्रकारको अथोरिटी दिएको छ। पार्लियामेन्टलाई पनि त्यो अथोरिटी दिएको छ, नेपाल गभर्मेन्टलाई पनि त्यो अथोरिटी दिएको छ। त्यो अथोरिटी अनुसार फुल्ली चाहिँ त्यसको चेक गर्न सक्ने, त्यसको अनुगमन गर्न सक्ने, त्यसको निरीक्षण गर्न सक्ने, सबै प्रकारको अलराउन्ड चाहिँ चेक गर्न सक्ने प्रकारको अथोरिटी चाहिँ दिएको छ। अब कार्यान्वयन भयो कि
तपाईँले भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ यसलाई पारित गर्न चाहन्थे, सहजै ढङ्गले चाहिँ यसलाई सदनमा लैजान चाहन्थे। त्यो बेला त एमाले पनि त विरोधै गरेको थियो।
अब यस्तो यसमा अब एमसीसीको एउटा पार्ट भयो हैन। अब तपाईँको चाहिँ एसपीपीको चाहिँ सन्दर्भमा चाहिँ एसपीपीको सन्दर्भमा एमालेको ओलीजी प्रधानमन्त्री भएको बेलामा, एसपीपीको ड्राफ्ट आएको हो हैन। त्यस कारणले गर्दाखेरि उहाँहरू अब त्यो ड्राफ्ट लिएर आएर आपसमा यहाँको सेक्युरिटी निकायहरूको सहमति लिएर रक्षा मन्त्री स्तरमा यो एग्रिमेन्ट गर्ने तयारीमा रहेकै अवस्था हो। तर त्यो बेलामा सायद सुरक्षा निकायभित्र सायद सहमति हुन सकेन र पछि सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि पब्लिकली पनि टीका टिप्पणीहरू विरोधहरू भइसकेपछि त्यो प्रक्रिया चाहिँ अगाडि बढ्न सकेन। देउवाजीको पछिल्लो समयमा ओलीजीको सरकार नै चेन्ज भयो चाहिँ संसद विघटनको मुद्दामा चाहिँ ओलीजीको सरकार नै परिवर्तन भयो। जब देउबाजी आउनुभयो, देउबाजीले पनि प्रयास गर्नुभएकै हो, पटक पटक प्रयास गर्नुभएकै हो, तर सेक्युरिटी निकायभित्रको सहमति हुन सकेन र त्यो सार्वजनिक भइसकेपछि पब्लिकली विरोध भइसकेपछि के भयो त भन्दाखेरि देउबाजीले पनि त्यसलाई अगाडि बढाउन सक्नु भएन भएको त्यो यथार्थ थियो। त्यस कारणले यो चित्रको आधारमा यदि देउबाजी र ओलीजीलाई जोड दिने हो भने, हैन, देउबाजी र ओलीजीलाई जोड दिने हो भने यो त चाहिँ सहजै ढङ्गले थ्रु हुन सक्ने त चित्र त देखियो चाहिँ। किन ओलीजीको पालामा ड्राफ्ट गरेर आएको हैन, अब पास गर्ने बेलामा चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र छलफल हुँदा हुँदैको टाइममा चाहिँ तपाईँको कार्यदल बनाउनु भयो उहाँहरूले, कार्यदलमा पूर्णतः सहमत हुन सकेन हैन। एमसिसीको भविष्य के हुन्छ त्यसको आधारमा मात्रै यसलाई अगाडि बढाउने भनेर चाहिँ पेन्डिङ भइरहेको अवस्था थियो। त्यो बेलामा ओलीजीको सरकार चाहिँ गयो चाहिँ हैन। ओलीजीको सरकार गइसकेपछि ओलीजीले त्यसलाई फेरि कन्टिन्यूली अगाडि बढाउन सक्ने अवस्था रहेन। देउबाजी आउनुभयो चाहिँ, देउबाजी आइसकेपछि देउबाजीले त्यसलाई अगाडि बढाउने कोसिस त गर्नुभयो उहाँले चाहिँ हैन, कोसिस गर्नुभयो, तर सेक्युरिटी निकायभित्र सहमत जुट्न नसकेपछि त्यो कुरा सार्वजनिक रूपले आइसकेपछि पब्लिकली विरोधको प्रक्रिया सुरु भएपछि अनि त्यो पास हुन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चित्रले के देखाउँछ त भन्दाखेरि यदि देउबाजी र ओलीजी जोड दिने हो भने त यो प्रक्रिया त सहजै ढङ्गले अगाडि बढ्न सक्ने रहेछ भन्ने चित्र त देखियो त। त्यस कारणले गर्दा तत्पश्चात नै तपाईँको चाहिँ मुभ कसरी गएको छ भन्दाखेरि कङ्ग्रेस र एमालेको बिचको कोलिसन गराउने, दुई दलीय सिस्टममा लैजाने, अरू दललाई माइनस गरेर लैजाने, मेनली माओवादीलाई माइनस गरेर लैजाने, माओवादी हुँदासम्म मतलब के अरे यो प्रक्रिया अगाडि बढ्न सक्दैन भन्ने चित्र त प्रष्टै देखिए चाहिँ।
जस्तो भ्रष्टाचारको केसमा बेचन झा पक्राउको कुरा यहाँले उठाउनुभयो, त्यसपछि ललिता निवास हुँदै भनौँ त्यो नक्कली भुटानी शरणार्थीसम्म जुन कुराहरू आज आए, यो कुरा गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमालेको संवाद पुस 10 गएको पुस 10 भन्दा 1-2 महिना पछाडि नै यो संवाद तारन्तार भइरहेको थियो।
त्यस कारणले गर्दाखेरि चाहिँ
अझ भनौँ 1-1.5 महिना अगाडि उहाँको त के आरोप छ भने तपाईँकै पार्टी अध्यक्ष पुष्पकमल दाहालले यो तेस्रो पटक समीकरण बदलिसकेपछि पनि आन्तरिक रूपमा नेपाली कङ्ग्रेससँग मिलेर राष्ट्रिय सहमतिको नाममा चाहिँ अर्को उथलपुथल गर्न खोज्दै हुनुहुन्थ्यो, त्यसको परिणति चाहिँ यो गठबन्धन हो भनेर नेकपा एमालेका नेताहरू भन्दैछन्।
होइन, अब भन्नलाई त अब जे पनि भन्न सक्छ, किन त भन्दाखेरि तपाईँको चाहिँ अब आवरणको रूपमा भिड्नलाई कसैले न कसैलाई दोष थुपारेर चाहिँ आवरणको रूपमा भिड्नलाई त चाहिँ भन्न सक्छ, तर
त्यो होइन, प्रचण्डजीले चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भनेर यो बिचमा एक्सर्साइज गर्नुभएको होइन।
होइन, यथार्थसम्मत विषय त के हो त भन्दाखेरि राष्ट्रिय सहमतिको कुरा त अहिलेको कुरा होइन। पहिलो कुरा त राष्ट्रिय सहमतिको मोडलबाट, सहमति डेमोक्रेसीको मोडलबाट जानुपर्छ भनेर त संविधान ड्राफ्ट गर्ने बेलादेखि नै सुरु गरेको अवस्था हो। पछिल्लो समयमा पटक पटक त्रिशङ्कु संसदको रूपमा आइसकेपछि त्रिशङ्कु संसद भनेको तपाईँको कसैलाई पनि गभर्मेन्ट सञ्चालन गर्नका लागि अथोरिटी नदिएको हुनाले सबै आपसी सहमतिको आधारमा जानुपर्छ भनेर चाहिँ जनताको म्यान्डेट त्यो दिएको हुनाले त्यो म्यान्डेटको आधारमा राष्ट्रिय सहमतिमा जानुपर्छ भनेर भनेको हो। तर अब चाहिँ उहाँहरूको तर्क, कङ्ग्रेस र एमालेको तर्क के रह्यो त भन्दाखेरि यो सत्ता पक्ष र विपक्षको मोडलमा जानुपर्छ र यो राष्ट्रिय सहमतिको सम्भव छैन, सर्वदलीय सम्भव छैन भनेर लगातार रिजेक्ट गर्दै आउनुभयो चाहिँ होइन, लगातार रिजेक्ट गर्दै आउनुभयो। त्यसले गर्दाखेरि 51% मेजोरिटीको प्रक्रियाबाट जानुपर्ने स्थिति पैदा भयो चाहिँ। र त्यो रूपले पैदा हुँदै हुँदै आइरहेको अवस्थामा फेरि पनि के हो त भन्दाखेरि त्रिशङ्कु संसद यथावत रहेको अवस्था, मुलुकमा स्थिरता र स्थायित्व निरन्तरता जरुरी रहेको अवस्था, सिस्टमको रक्षा गर्नुपर्ने, राष्ट्रियताको रक्षा गर्नुपर्ने, सुशासन कायम राख्नुपर्ने, यी एजेन्डाहरूलाई लिएर अगाडि बढ्नुपर्ने अवस्थामा यी एजेन्डाहरूमा सहमत हुन सक्ने घटकहरूको बिचमा फेरि पनि राष्ट्रिय सहमति जुट्ने र जुटाउने कुराको लागि त अन्यथा भन्न त मिल्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ होइन, त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिलेको कुरा होइन, मैले भन्दैछु सुरुदेखि नै त्रिशङ्कु संसद भएदेखि नै सुरुदेखि नै चाहिँ लगातार रूपले चाहिँ तपाईँको के अरे प्रिन्सिपली रूपले त संविधान बनाउने बेलादेखि नै कुरा उठान गरेको स्वीकार्य भएन, कङ्ग्रेसले स्वीकार गर्न तयारी भएन, एमाले स्वीकार गर्न तयारी भएन।
त्यो एक्सर्साइज चाहिँ उहाँले गर्नुभयो यो बिचमा पनि। हो,
त्रिशङ्कु संसद आइसकेपछि पनि लगातार रूपले सर्वपक्षीय सर्वदलीय सबै दलहरू मिलेर राष्ट्रिय मोडलबाट जाउँ भनेर चाहिँ भनेकै हो, त्यो पनि तयारी भएन चाहिँ होइन, त्यो पनि तयारी भएन।
जस्तो एमाले लगाएको आक्षेप जो छ नि तपाईँहरूमाथि, प्रचण्डजीमाथि,
तयारी नभएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि पटक पटक 51% मेजोरिटी माइनोरिटीको मोडलबाट अगाडि बढ्यो होइन। त्यसो भएको हुनाले चाहिँ फेरि के हो त भन्दाखेरि अहिले सत्ता पक्ष विपक्ष जे जस्तो रूपमा भए तापनि एजेन्डामा सहमति जुट्नुको विकल्प थिएन।
होइन, तपाईँको सदनमा थुप्रै विषयहरू एजेन्डाको रूपमा पेन्डिङ रूपमा रहेको अवस्था, टिआरसीदेखि लिएर चाहिँ शान्ति प्रक्रियासँग जोडिएका इस्युहरूदेखि लिएर अरू थुप्रै सङ्घीयता कार्यान्वयनसँग जोडिएका मुद्दाहरू, थुप्रै थुप्रै मुद्दाहरू पेन्डिङ रहेको अवस्था, ती सबै मुद्दाहरूमा राष्ट्रिय सहमतिको विकल्प त छैन त चाहिँ, होइन। राष्ट्रिय सहमति नजुटिकन चाहिँ 51को मेजोरिटी पुग्छ भन्ने हिसाबले मात्रै प्राविधिक ढङ्गले मात्रै खुरुखुरु गएर त अर्थ छैन त। त्यस कारणले गर्दाखेरि चाहिँ
एउटा विषय जो बाहिर आयो, प्रचण्डजी र देउबाको भेटमा उहाँहरूको भनाइअनुसार, जस्तो एमाले लगाएको तपाईँहरूमाथिको आक्षेप अनुसार, म भन्दै छैन, उनीहरूले चाहिँ पटक पटक कार्यक्रममा भनेका छन्, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण पश्चात नेपाल फर्किसके पछाडि प्रचण्डजी र देउबाजीको भेट भएको छ र उहाँहरू बीच एक किसिमको राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति हुँदै थियो र जसमा नेकपा एमाले त्यो चाल पाइसके पछाडि चाहिँ त्यो ब्रेक भयो भनेर चाहिँ उहाँहरूले चाहिँ आरोप लाउनुहुन्छ।
अब यो भन्नलाई त अब जे पनि भन्न सक्छ, तर यो चाहिँ तपाईँको के हो त, राष्ट्रिय सहमति भनेर भनेको चाहिँ एउटा या दुईटा दलको बिचमा हुने विषय त होइन।
त्यो हो कि होइन? त्यो तपाईँ त महासचिव हो पार्टीको, त्यो कुरा चाहिँ भएको हो, त्यो कुरा भएको हो,
राष्ट्रिय सहमति भनेर भनेको त सबै दलको बिचमा आपसी सहमति र संवादको प्रक्रियाबाट हुने कुरा हो, होइन।
यो बिचमा त्यो संवाद भएको हो।
र अर्को कुरा के हो त भन्दाखेरि सरकारको बारेमा उहाँहरू त प्रतिपक्षमा हुनुहुन्थ्यो त, कङ्ग्रेस त, होइन। प्रतिपक्षमा रहेको अवस्थामा तपाईँको चाहिँ उहाँहरू सरकारमा रहने विषयमा त उहाँहरू त मन्जुरी त थिएन चाहिँ, होइन। त्यस कारणले उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो। प्रतिपक्षमा रहेको अवस्थामा त एजेन्डामा त छलफल हुन सक्ने कुरा त स्वत विषय भयो, किन सदनमा त्यत्रो विषयहरू एजेन्डाको रूपमा पेन्डिङ भइरहेको छ, टिआरसी लगायतका थुप्रै मुद्दाहरू पेन्डिङ भइरहेको अवस्था छ, होइन। त्यस कारणले एजेन्डाको हिसाबले त सबैलाई सहमतिमा जुट्न र जुटाउनका लागि त प्रतिपक्ष लगायत सबै दलहरूसँग संवाद गर्ने कुरा त चाहिँ तपाईँको प्रधानमन्त्रीले इनिसिएसन लिने कुरा त स्वाभाविक प्रक्रिया थियो, होइन।
म यहाँलाई सोध्दैछु, यो बिचमा पनि त्यो किसिमको संवाद भयो।
सरकारको बारेमा त कङ्ग्रेस त प्रतिपक्षमा थियो त, होइन। अनि चाहिँ तपाईँको ऊ त प्रतिपक्षमा रहेको अवस्थामा त तपाईँको चाहिँ सरकारको सन्दर्भमा त 51% को चाहिँ प्रक्रियाबाट गइरहेको अवस्था हो, राष्ट्रिय सहमतिको मोडलबाट त गइरहेको थिएन, होइन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सहमतिको मोडलबाट नगइरहेको अवस्थामा चाहिँ, होइन, राष्ट्रिय सहमतिको मोडलबाट नगइरहेको अवस्थामा राष्ट्रिय सहमतिको नाममा चाहिँ तपाईँको फल्नासँग कुराकानी गरे अर्को सरकारको यो भनेर भन्नु त के अर्थ र औचित्य रहन्छ? त्यो त आफूले त्यो कदम चाल्नका लागि, अन्डर कभर बनाउनका लागि चाहिँ क्यामोफ्लाइज गर्नलाई गरिएको प्रचारबाजी नै हो। यदि प्रचण्डजीले देउबासँग कुराकानी गर्नु मिस्टेक थियो भने एमाले देउबासँग किन कुराकानी गरेर चाहिँ कोलिसन गर्यो त, होइन? मिस्टेक थियो भने चाहिँ प्रचण्डजीले देउबासँग कुराकानी गर्नु मिस्टेक थियो भने ओलीजीले देउबासँग कुराकानी गरेर किन कोलिसन चेन्ज गरे त? तथ्य र फ्याक्टले त त्यो पुष्टि गरिरहेको छ त, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ प्रचण्डजीले देउबासँग कुराकानी गरेर चाहिँ गभर्मेन्ट चेन्ज गर्ने कुरा त गरेको छैन, गभर्मेन्ट परिवर्तनको कुरा त गरेको छैन। किन राष्ट्रिय सहमतिको मोडल उहाँले एक्सेप्ट नगरिसकेपछि, होइन, एक्सेप्ट नगरिसकेपछि 51% को चाहिँ प्रक्रियामा पटक पटक चाहिँ तपाईँको चाहिँ 1.5 वर्षदेखि लगातार 51% को प्रक्रियामा गइरहेको अवस्थामा उहाँहरू अपोजिसनमा रहेको अवस्थामा त त्यो प्रोसेस त एक प्रकारले च्याप्टर क्लोज भइरहेको अवस्था थियो चाहिँ, होइन?
कुरो त कहाँसम्म पुग्यो भने उहाँहरू देउबाजी र प्रचण्डजीको भेट हुँदाखेरि राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ प्रचण्डजीको प्रस्ताव, देउबाजीले चाहिँ होइन एमालेलाई पनि त सोध्नु पर्यो नि यो विषयमा त भन्दा एमालेलाई समेट्दै गरौँ ल तपाईँ हामी चाहिँ मिलिहालौँ भन्ने खालको प्रस्ताव गयो अरे।
त्यस कारणले गर्दाखेरि अब यो त चाहिँ तपाईँको मनोगत ढङ्गले कपोलकल्पित रूपमा उठाइएका विषयहरू हुन्, होइन? कपोलकल्पित रूपमा उठाइएका विषयहरू हुन्। यो कुराकानी गर्नु, मान्नुहोस् एकछिनलाई, यो कुराकानी गर्नु बेठिक थियो, यो कुराकानी गर्नु बेठिक थियो भने एमाले र कङ्ग्रेसको बिचमा किन वार्ता गरेर कोलिसन गरे त? फ्याक्ट त त्यसले पुष्टि गर्यो नि त, होइन? आफू चाहिँ कुराकानी गर्न चाहिँ ठिक हुने, आफू कोलिसन गर्न चाहिँ ठिक हुने, अनि अरूले चाहिँ तपाईँको चाहिँ अनि राष्ट्रिय सहमति त मध्यरातमा बसेर तपाईँ दुईटा दल मिलेर राष्ट्रिय सहमति हुन्छ?
उहाँहरूले त आह्वान गर्नुभएको छ, अब राष्ट्रिय सहमति गरौँ भनेर आह्वान सहित गर्नुभयो। 17 गते रातिको 7 बुँदे ड्राफ्ट
राष्ट्रिय सहमति चाहिँ मध्यरातमा बसेर चाहिँ तपाईँको चाहिँ मध्यरातमा बसेर लुकी लुकीकन त्यो पनि 7 बुँदे अहिलेसम्म सार्वजनिक गरेको छैन, होइन? यो कन्सपिरेसीको थ्योरीबाट राष्ट्रिय सहमति हुन्छ? त्यस कारणले गर्दाखेरि डेमोक्रेसीमा हरेक कुराहरू पारदर्शीपूर्ण ढङ्गले गर्ने हो, डेमोक्रेटिक विधिबाट गर्ने हो। राष्ट्रिय सहमति नै हो भने सबै संसदमा भएका दलहरूसँग ओपनली छलफल गर्ने हो, कुराकानी गर्ने हो, कति सहमत हुन्छन् कति सहमत हुँदैनन्, होइन? त्यो ढङ्गले गर्ने कुरा हो। अब लुकी लुकी छिपी छिपिकन चाहिँ तपाईँको चाहिँ मध्यरातमा गर्ने कुरा राष्ट्रिय सहमति हुन्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि दुई दलीय सिस्टम भनेर के राष्ट्रिय सहमति हो? दुई दलीय सिस्टम मल्टिपार्टी डेमोक्रेसीको संवैधानिक व्यवस्था छ, होइन?
उहाँले त भन्नुभएको छैन, दुई दलीय सिस्टममा जान्छौँ भनेर त उहाँहरूले अहिलेसम्म आधिकारिक रूपमा चाहिँ पुष्टि भन्नुभएको छैन।
दुई दलीय होइन, त्यो त दुई दलीय प्रणालीमा जानुपर्छ भन्दा त हरेक नेताले बोलिरहनु भएको छ त, एमालेका नेताहरूले बोलिरहनु भएको छ, लगातार बोलिरहनु भएको छ, रिटर्न रूपले के लेख्नु भएको छ? 7 दलको के अरे 7 मुद्दे त सार्वजनिक गरेको छैन, होइन?
तपाईहरुलाई के को डर? जनता कहाँ जानुस्, बहुमत ल्याएर आउनुस्, ठुलो पार्टी बनाएर आउनुस्, के डर छ र माओवादीलाई? डर छ आज किन त्रसित?
अब यो होइन, यो त निर्वाचनको कुरा अलग प्रसङ्गको कुरा भयो, अलग सन्दर्भको कुरा भयो, होइन? अहिलेको यो कोलिसनको कुरा पृथक कुरा हो चाहिँ,
यो डर भनेको राजनैतिक दल सम्बन्धी विधेयक ल्याएर भएको हाम्रा पार्टीलाई चाहिँ टुक्राउन खोज्दैछन् यिनीहरू भन्ने शङ्का हो तपाईँहरूको?
होइन? शङ्का र आशंकाको विषय भन्दा पनि समस्या प्रश्न के हो त भन्दाखेरि चाहिँ तपाईँको अब अहिले चाहिँ विश्वमा भइरहेको प्रक्रिया अनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको प्लुरालिजमको कुरा गरे, संविधान निर्माण गर्दाखेरि प्लुरालिजमको कुरा गरे, होइन? मल्टिपार्टी डेमोक्रेसीको कुरा गरे कङ्ग्रेसले पनि एमाले पनि। एमाले त के त भन्दाखेरि जनताको बहुदलीय जनवाद भनेको हुनाले चाहिँ हामी त चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्छौँ, मल्टिपार्टी डेमोक्रेसी हाम्रो मान्यता हो, त्यो आधारमा जानुपर्छ भनेर दुवै दलले त्यो भने। र मल्टिपार्टी डेमोक्रेसीको कुरा मात्रै नभइकन प्लुरालिजमको कुरा पनि संविधानमा एड्रेस गरेर चाहिँ त्यो रूपले अगाडि बढेको देखिन्छ। अब अहिले चाहिँ तपाईँको के भयो त भन्दाखेरि जब चाहिँ के अरे पश्चिममा चाहिँ एउटा प्रकारको सङ्कट पैदा भयो, पछिल्लो दशकमा आर्थिक रूपले वित्तीय रूपले विभिन्न प्रकारका सङ्कटहरू पैदा हुँदै गइसकेपछि पश्चिममा थिङ्क ट्याङ्कहरू कता गइरहेछ त भन्दाखेरि चाहिँ यो लिबरलिजमको कुरा, मल्टिपार्टी डेमोक्रेसीको दिशातर्फ भन्दा पनि चाहिँ उनीहरू एउटा एकाधिकार दलाल पुँजी, एकाधिकार पुँजीवादलाई सुदृढ गर्नका लागि, त्यसको सत्ता सुदृढ गर्नका लागि चाहिँ दुई दलीय प्रणालीबाट, दुई दलीय एकाधिकारको प्रक्रियाबाट गइरहेको छ, दुई दलीय एकाधिकारको प्रक्रियाबाट गइरहेको छ पश्चिमा थिङ्क ट्याङ्कहरू। ठिक यही रूपले गइरहेको बेलामा नेपालमा पनि गत वर्षदेखि के कुरा लिएर आयो त भन्दाखेरि दुई दलीय प्रणालीमा जानुपर्छ, दुई दलीय प्रणालीको प्रक्रियामा जानुपर्छ भन्ने कुरा पटक पटक सुरु गरे। र त्यो बेलामा परेको डिबेट कहाँ हो त भन्दाखेरि चाहिँ यो कुरामा एमालेका नेताहरू सहर्षका साथ स्वीकार गर्दै नेपालमा दुई दलीय प्रणालीमा जानुपर्छ भनेर वकालत गर्न थाल्नुभयो। नेपाली कङ्ग्रेसको के रह्यो त भन्दाखेरि संविधानमा मल्टिपार्टी डेमोक्रेसी भनेर भन्ने, अहिले दुई दलीय कसरी सम्भव हुन सक्छ भन्ने ढङ्गले एमाले कङ्ग्रेसले त्यो कुरा सहमत भएन। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि निर्वाचनको प्रणालीदेखि लिएर सिस्टमदेखि लिएर यताको प्रक्रियामा चाहिँ तत्काल चाहिँ तपाईँ के भयो त भन्दा दुई दलीय प्रणालीमा जान सम्भव रहेन र मल्टिपार्टी डेमोक्रेसीकै प्रक्रिया अनुसार निर्वाचन प्रक्रियाहरू लगायतका सुरुवात भएर आयो। अब अहिले आइसकेपछि कसरी गयो त भन्दाखेरि अब दुई दलीय प्रणालीमा नलैकन हुँदैन, दुई दलीय प्रणालीमा नलैकन हुँदैन भनेर चाहिँ दुई दलीय प्रक्रियाबाट तपाईँ मध्यरातमा गरेर जुन ढङ्गले गरेको छ त्यो
त्यो कुरा त तपाईँकै पार्टी अध्यक्षले नै सहज गरिदिनु भयो, प्रचण्डजीले सहज गरिदिनु भयो।
त एक प्रकारले के हो त भन्दा त्यो त एक प्रकारले के हो त भन्दा अहिलेको संविधानको मूल भावना र मर्मलाई चाहिँ तपाईँको चाहिँ माथि प्रहार गर्नु हो। दुई दलीय अधिनायकवादलाई चाहिँ लागू गर्ने प्रक्रियाबाट सुरु गरेको छ।
अलिकति आफूतिर फर्केर हेरौँ न,
त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रक्रियाबाट सुरु भएको अवस्था भएको हुनाले चाहिँ तपाईँको यो सोच र चिन्तन नै मल्टिपार्टी डेमोक्रेसीको ठाउँमा चाहिँ तपाईँको दुई दलीय चाहिँ तपाईँको चाहिँ एकाधिकारवाद चाहिँ लाद्ने प्रक्रियाबाट गएको छ। त्यस कारण यो डेमोक्रेसीलाई सिद्ध्याउने प्रक्रियाबाट जाँदैछ भन्ने कुरा पहिलो कुरा त्यो, दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ जे जति चाहिँ तपाईँको चाहिँ पछिल्लो समयमा के अरे 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, 62-63को आन्दोलन पश्चात चाहिँ बृहत शान्ति सम्झौता हुँदै यो नयाँ संविधान जो बनेको छ त्यसको जग त चाहिँ आखिरमा चाहिँ 10 वर्षको जनयुद्ध र बृहत शान्ति सम्झौता हो चाहिँ।
अलिकति आफूतिर फर्किँदा
अब त्यो बृहत शान्ति सम्झौताले स्थापना गरेका मूल्य मान्यताहरू हैन, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपाती, समावेशी लगायतका जे जति मूल्य मान्यताहरू छन् तिनै मूल्य मान्यताहरूलाई संशोधन गर्ने भनेर आइरहेको छ। भनेपछि त यसले के देखाउँछ त भन्दाखेरि दिशा पक्षगामी दिशातर्फ लाँदैछ भन्ने कुरा देखाउँछ एक प्रकारले।
संविधान संशोधन आजको अपरिहार्यता होइन, आजको आवश्यकता होइन संविधान संशोधन।
त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ तपाईँ मल्टिपार्टी डेमोक्रेसीलाई पनि सिद्ध्याउने होइन, संविधान संशोधनको नाममा चाहिँ तपाईँको चाहिँ जे जति उपलब्धिहरू प्राप्त गरेका छन् त्यो पनि सिद्ध्याउने, त्यो दिशातर्फ जाँदैछ भन्ने देखिन्छ। त्यसले प्रकारान्तर रूपले कहाँ जान्छ त भन्दाखेरि डेमोक्रेसी सिद्ध्याउने मात्रै होइन, प्रकारान्तर रूपले यो चाहिँ मुद्दा चाहिँ सहमत हुन सकेन भन्ने नाममा अस्थिरता र अराजकता पैदा गराउँदै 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 लगेर चाहिँ द्वन्द्व सृजना गरेर चाहिँ द्वन्द्वको बीचबाट चाहिँ विदेशी सैन्य क्रीडास्थल बनाउने प्रक्रियाबाट लैजाने हो।
एउटा कुरा अलिकति अलिकति अलि स्पष्ट पारौँ न जनतालाई।
त्यस कारणले विदेशी सेनाको क्रीडास्थल बनाउने प्रक्रियाबाट जाने स्ट्राटेजी अन्तर्गत चाहिँ यो दुई दलीय कन्सेप्ट अगाडि आएको छ। विदेशी सेनाको क्रीडास्थल बनाउने कन्सेप्टबाट चाहिँ संविधानको कुरा उठान गरी संविधानको संशोधनको कुरा उठाइएको छ। जे जति परिवर्तनका मुद्दाहरू छन्, तपाईँको पटक पटक साम्प्रदायिक दङ्गा उठाउने कोसिस गर्यो, नेपालगञ्ज, सुनसरी, सप्तरी के अरे सर्लाही लगायतका ठाउँहरूमा साम्प्रदायिक दङ्गा उठाउने कोसिस गर्यो, सडकबाट कुनै न कुनै ढङ्गले विद्रोह उठाउने कोसिस गर्यो, द्वन्द्व क्रिएट गर्न सकेन।
किन भन्दा सरकारको खास गरी विशेष गरी माओवादी नेतृत्वको अध्यक्ष कमरेड प्रचण्डको जुन सबैसँग समन्वय गर्ने, सबैसँग मिलाउने, सबैलाई सहमति जुटाउने खालको चाहिँ जुन कला कौशलता र नेतृत्वको चाहिँ भूमिकाको कारणले गर्दाखेरि चाहिँ हैन, कारणले गर्दा हो सबैलाई हैन, यो तपाईँको धार्मिक सम्प्रदाय भनेर चाहिँ तपाईँले साम्प्रदायिक दङ्गा भनेर तपाईँले बेठिक ढङ्गले व्याख्या गर्न खोज्नुभयो चाहिँ।
त्यो त हिजो प्रचण्डजीले नै नेतृत्व गर्नुभयो नि, लिम्बुवान, खम्बुवान, किराँत, मगरात होइन, धेरै भनौँ न त्यो राज्य व्यवस्थाकोदेखि लिएर धार्मिक साम्प्रदायिक कुरामा त प्रचण्डजीको हो नि त त्यो त मेन मुद्दा भने त होइन।
नेपालमा बहुजाति भयो कि होइन?
विभिन्न बहुजाति, बहुभाषिक, बहुधार्मिक व्यक्तिहरूलाई पहिचान सहितको राष्ट्रियता चाहिन्छ भन्ने कुरा त एजेन्डा त प्रचण्डजीको हो।
हो बहुजाति हो विचारको आधारमा हो। सबै चाहिँ राष्ट्रियताहरूलाई नेपाल बहुजाति बहुक्षेत्रीय विविधता छ, धार्मिक विविधता छ, भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, सबैको साझा चाहिँ राज्य हो कि होइन?
त्यसको बीजारोपण त प्रचण्डजीले नै गर्नुभयो,
सबैको साझा राज्य हो कि होइन?
साझा राज्य हो।
हो, साझा राज्य हो भने सबैलाई मान्यता दिनुपर्ने हो कि होइन? सबैलाई समेट्नुपर्ने हो कि होइन? सर्वसत्तावादी चाहिँ पहाडे ब्राह्मणवादी एकाधिकारवादी सत्ता थोपरेर मुलुकको एकीकरण हुन सक्छ, राष्ट्रिय एकीकरण हुन सक्छ? त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रलाई विखण्डन गराउने के हो त भने पहाडे खस ब्राह्मणवादी एकाधिकार चाहिँ सर्वसत्तावादी एकाधिकार कायम राखिएको कारणले गर्दाखेरि राष्ट्र विखण्डित भयो चाहिँ। जाति जनजाति भाषा भाषी मधेसी लगायतका सबै कुराहरूको विखण्डित गर्दै आयो। बहुधार्मिक मुलुकमा एउटा धार्मिक हो, त्यो चाहिँ विगत कालमा राजतन्त्र कालमा सामन्तवादले विभाजन गरेर सत्ता गरेको नाममा सत्ता कायम राख्ने नामबाट चाहिँ विभाजन गर्यो, सामन्तवादले त्यो रूपले विभाजन गर्यो।
त्यो कसले गर्यो त्यसो भए? त्यो गर्यो कसले? त्यो गर्यो कसले?
ब्रिटिस साम्राज्यवादको कालमा अङ्ग्रेजहरू मार्फत के अरे अङ्ग्रेजहरूको चाहिँ इस्ट इन्डिया कम्पनी मार्फत चाहिँ तपाईँको राणाहरू आइसकेपछि राणाहरू त टोटली ब्रिटिस साम्राज्यवादको कठपुतलीको रूपमा चलेको अवस्था हो। ब्रिटिस साम्राज्यवादको त सूत्र नै सिद्धान्त नै के हो त भन्दाखेरि फुटाउ र शासन गर। यही फुटाउ र शासन गरेको अन्तर्गत के हो त एक जातीय अहङ्कारवाद थोपरियो नेपालमा, एक जातीय राज्य थोपरियो चाहिँ, अरू सबैलाई विस्थापित गरियो चाहिँ। त्यसले गर्दाखेरि के भयो त भन्दा नेपालको राष्ट्रियता कमजोर बनेर गयो, विखण्डित अवस्थामा गयो। यही विखण्डित र विभाजित अवस्थामा भएको हुनाले एकता कसरी गर्ने हो त भन्दाखेरि एकताको सूत्र भनेर भनेको डेमोक्रेटिक बेसिसमा चाहिँ राइट्सहरूको आधारमा, अधिकारको आधारमा सबैलाई चाहिँ तपाईँको सहमति र सहकार्यमा लिएर आउने हो। सबैलाई सहमति र सहकार्यमा लिएर आउने तरिका के हो त? बहुधार्मिक मुलुकमा चाहिँ सबै धर्मावलम्बीहरूलाई समान प्रकारको स्वतन्त्रता प्रदान गरेर एकतामा लिएर आउने हो। बहुजातीय मुलुकमा चाहिँ सबै जाति जनजाति भाषाभाषीहरूलाई समान प्रकारको अधिकारको प्रत्याभूत गरेर चाहिँ त्यो आधारमा चाहिँ एकतामा लिएर आउने हो। अधिकार बिना त एकता त हुँदैन त। महिला र चाहिँ तपाईँको चाहिँ पुरुषको बिचमा पितृसत्तात्मक खालको प्रणाली थोपरेर जो विभाजन छ त्यसलाई चाहिँ महिलाहरूको अधिकारको आधारमा समानताको आधारमा एकतामा लिएर आउने हो। दलितहरूलाई छुवाछुतको नाममा के अरे एउटा परम्परागतले सामन्तवादले सुरुवात गर्यो। पछिल्लो समयमा साम्राज्यवादले के त फुटाउ र शासन गर, समानान्तर ढङ्गले सब जाति जनजाति भाषाभाषीलाई समानान्तर ढङ्गले फुटाउने, विभाजन गर्ने अनि चाहिँ एकता गर्नै नदिने साम्राज्यवादको डिजाइन हो त्यो चाहिँ त हो। यो मान्यतालाई क्रस गरेर लिएर आउने माओवादी प्रिन्सिपल हो, माओवादी सिद्धान्त हो। माओवादी सिद्धान्तको कारणले गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै जाति जनजाति भाषाभाषीहरूलाई अधिकारको आधारमा हैन, सङ्घीयताको मान्यताबाट, स्वायत्तताको मान्यताबाट, अग्राधिकारको मान्यताबाट सबैलाई एकतामा लिएर आउनुपर्छ भनेर चाहिँ यो प्रक्रियाबाट सुरु गरेको। त्यस कारणले गर्दाखेरि माओवादीको प्रिन्सिपल, माओवादीको मान्यताले पूर्व मेचीदेखि पश्चिम महाकाली सबै भत्काउन चाहन्छ।
यसको मतलब नेपाली कङ्ग्रेस र नेकपा एमाले यो सबै भत्काउन चाहन्छ होइन तपाईँको भनाइअनुसार?
यो किन भत्काउन चाहन्छ त भन्दाखेरि एउटा त चिन्तनमा चाहिँ त्रुटि कहाँ छ त भन्दाखेरि पहाडे ब्राह्मणवादी एकाधिकारवादी सर्वसत्तावादी चिन्तनले त्यहाँ काम गरेको छ। दोस्रो कुरा केले काम गरेको छ त भन्दा साम्राज्यवादी प्रोभोकेसन छ। किन भन्दाखेरि साम्राज्यवादी प्रोभोकेसनले के गर्छ त एकातर्फ पहाडे ब्राह्मणवादी एकाधिकारवादीलाई बेसरी उचाल्छ चाहिँ उचाल्छ, अर्कोतिर मधेसीलाई उचाल्छ, अर्कोतिर जनजातिलाई उचाल्छ, अर्कोतिर दलितलाई उचाल्छ, अर्कोतिर महिलालाई उचाल्छ चाहिँ समानान्तर ढङ्गले चाहिँ कहीँ मिल्न नदिने ढङ्गले समानान्तर ढङ्गले उचाल्छ। यो त चाहिँ साम्राज्यवादको प्रिन्सिपल हो नि। त्यस कारणले यो प्रिन्सिपलको चाहिँ आधारमा राष्ट्रिय एकीकरण गर्ने र एकता गर्ने प्रक्रियामा चाहिँ एकता गर्न नदिने, एकीकरण गर्न नदिने, भाषामा सबैले भाषालाई समानताको आधारमा अधिकार दिन नदिने, धार्मिक रूपले समानता दिन नदिने, क्षेत्रीय रूपले जातीय रूपले सबैलाई समानतामा चाहिँ तपाईँको एकताबद्ध गर्न नदिने प्रकारको सूत्र त के हो त भन्दाखेरि पहाडे खस ब्राह्मणवाद हो नि, एकाधिकारवाद हो नि, सर्वसत्तावाद हो नि। हो, यही सर्वसत्तावाद चाहिँ यतिखेर चाहिँ साम्राज्यवादको प्रोभोकेसनमा चाहिँ हाबी भएको चाहिँ छ। त्यसले गर्दाखेरि नेपालमा अब द्वन्द्व निम्त्याउने तयारी गर्दैछ र यो द्वन्द्वले चाहिँ तपाईँ के गर्छ त विदेशी सेना आउने कुरालाई चाहिँ बाटो खुला गरिदिन्छ, मूल बाटो खुला गरिदिन्छ।
एउटा कुरा म तपाईँलाई अलिकति सहज गरिदिन्छु। जस्तो पुस 10 गतेको एक किसिमको समीकरण होइन, नेपाली कङ्ग्रेससँग निर्वाचन लडियो, एमालेको समर्थनमा प्रधानमन्त्री भइयो, त्यो एक महिना पनि राम्रोसँग टिक्न सकेन, फेरि कङ्ग्रेस कहाँ जानुभयो, अनि पछि आएर फेरि फागुन 21 गते अझ एमाले कहाँ जानुभयो। त्यो बिचमा तपाईँकै पार्टी अध्यक्षले दिएका कैयन अभिव्यक्तिहरूका कारणले गर्दाखेरि यी दुई दलहरू चाहिँ आजित भएर एक ठाउँमा उभिएका हुन्। उहाँ यी दुई दल मिलाउनका निम्ति प्रचण्डको मुख्य भूमिका छ, ठुलो भूमिका छ भन्ने एउटा पङ्क्ति छ। आफू सरकारमा हुँदा, सत्तामा हुँदा सबै ठिक, बाहिरिसकेपछि पुरै बेठिक, यो हो आज।
होइन, यो त तपाईँको चाहिँ पहिलो कुरा त हामीले विगत कालमा गरेका सहमतिहरू, चाहे कङ्ग्रेससँग सहमति गरौँ चाहे एमालेसँग सहमति गरौँ, सहमतिको डकुमेन्ट भनेर भनेको सरकारको नीति कार्यक्रमको रूपमा सार्वजनिक छ, होइन, सबै सार्वजनिक छ, कुनै लपन छपन र लुकेको छिपेको विषय छैन, सबै सार्वजनिक छ। र त्यो दुईटै प्रकारको सहमतिको आधारमा गरिएको चाहिँ डकुमेन्ट भनेर भनेको राष्ट्रियताको रक्षा गर्ने, डेमोक्रेसीको रक्षा गर्ने, सुशासन कायम राख्ने, हैन, भ्रष्टाचारलाई के अरे निर्मूल गर्दै लगेर सुशासन कायम राख्ने र सामाजिक न्यायसहितको आर्थिक समृद्धिको बाटोमा लाग्नुपर्छ र समाजवादको पूर्वाधार तयार गर्नुपर्छ। यिनै प्रिन्सिपलहरूको आधारमा कङ्ग्रेससँग एग्रिमेन्ट गर्दाखेरि पनि तिनै प्रिन्सिपल हो, एमालेसँग एग्रिमेन्ट गर्दाखेरि पनि तिनै प्रिन्सिपल हो। अहिले चाहिँ तपाईँको चाहिँ के देखियो त भन्दाखेरि यिनै प्रिन्सिपललाई उल्टाएर चाहिँ तपाईँको के कसरी गएको छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ डेमोक्रेसीको चाहिँ नाममा चाहिँ तपाईँको के गरिएको छ त भन्दा संविधानलाई ध्वस्त बनाउने प्रक्रियाबाट आयो। राष्ट्रियताको दृष्टिकोणबाट चाहिँ तपाईँ सहमतिले सबैलाई सहमतिमा लैजानु पर्ने बेलामा चाहिँ तपाईँको संविधानका मुद्दाहरू उचालेर चाहिँ तपाईँ के त भन्दा असहमति र द्वन्द्वको परिस्थितिबाट लैजाने खालको प्रक्रिया आयो। त्यसले के देखाउँछ त भन्दाखेरि राष्ट्रियता कमजोर गर्दै लैजान्छ। सुशासनको सन्दर्भमा बेचन झाको चाहिँ बयान पश्चात चाहिँ रातारात यो खालको मिलन देखा पर्यो। यसले त के देखा पर्यो भन्दा भ्रष्टाचारलाई सुशासनको नाममा भ्रष्टाचारलाई छुपछाप गर्ने, भ्रष्टाचारीहरूलाई बचाउने, डेमोक्रेसीको नाममा के गर्ने भयो त भन्दाखेरि चाहिँ संविधानलाई ध्वस्त पार्ने, अहिलेको डेमोक्रेसीलाई ध्वस्त पार्ने, राष्ट्रियताको नाममा अस्थिरता अराजकता सृजना गरेर चाहिँ तपाईँ के गर्ने त भन्दाखेरि द्वन्द्वको परिस्थिति क्रिएट गरेर विदेशी सेना निम्त्याउने चाहिँ बाटो त त्यो हो त।
यो बीचमा भएका जति पनि उथलपुथलहरू स्वाभाविक थिए, ती राम्रा थिए,
त्यस कारणले बाटो त त्यो रूपले गइरहेछ त। त्यस कारणले गर्दाखेरि हिजो चाहिँ कङ्ग्रेससँग गर्दाखेरिको सहमति र एमालेसँग गर्दाखेरिको सहमतिको चाहिँ बाटो तपाईँको राष्ट्रियताको रक्षा, डेमोक्रेसीको रक्षा, सुशासनको रक्षा, यो बाटोतर्फ थियो। अहिले चाहिँ के देखा पर्यो भने त्यसको ठिक विपरीत चाहिँ उल्टो चाहिँ त्यसलाई ध्वंस गर्ने दिशातर्फ गयो। पूर्व र पश्चिम बाटो फर्किएको छ नि, अनि पूर्व र पश्चिम बाटो फर्केको दिशा चाहिँ छोपछाप गर्ने, त्यसलाई चाहिँ लुकाउने चाहिँ, अनि फल्नाले फल्नासँग कुरा गरे हुनाले, ढिक्सानाले ढिक्सानासँग कुरा गरे हुनाले भनेर चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा कुराकानी गर्ने कुरालाई पनि निरङ्कुश ढङ्गले हेर्न मिल्छ, नोकरशाही र तानाशाही ढङ्गले हेर्न मिल्छ, होइन?
त्यो स्वाभाविक हो। सहमति जुटाउने कुरामा वार्ता संवाद स्वाभाविक हुन्छ,
त्यस कारणले गर्दा वार्ता त जो सुकैले जोसँग पनि कुराकानी गर्न सक्छ।
तर नियत स्पष्ट हुनुपर्छ।
डेमोक्रेसीमा वार्ता त सबैसँग ओपन हुन्छ र हुनुपर्दछ, लुकाउने छिपाउने विषय त हुँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले त हेर्ने त कन्टेन्टमा हेर्ने कुरा हो नि, कन्टेन्टमा चाहिँ तपाईँको दिशा कता गइरहेको छ भनेर हेर्ने हो नि। त्यसो भएको हुनाले कन्टेन्टमा नहेरिकन चाहिँ कसले कससँग वार्ता गर्यो, कसले कोसँग वार्ता गर्यो भन्ने कुरालाई चाहिँ तपाईँको चाहिँ आवरणको रूपमा चाहिँ छोप्न खोज्ने कुरा त यो त नोकरशाही र तानाशाही प्रवृत्तिको उपज हो नि, होइन? प्रचण्डले कसैसँग पनि कुरा गर्नुहुन्न, चिज त त्यो हो नि, होइन?
यो बीचमा भएका उथलपुथल चाहिँ स्वाभाविक थिए।
प्रचण्ड
ठ्याक्कै भन्नु न, जस्तो प्रचण्डजीको यो 3 पटकको यो एक्सेन्ट थियो नि, जो राजनैतिक समीकरण, त्यो स्वाभाविक थियो। त्यो
होइन, त्यो त तपाईँको बाध्यात्मक परिस्थिति हो। किन त भन्दाखेरि सबै दलहरूको बिचमा राष्ट्रिय सहमतिमा जान तयारी नभएपछि 51% को प्रक्रियामा जानुपर्ने भयो। 51% को प्रक्रियामा जाँदाखेरि जुन जुन मान्यताहरू 3-4वटा 4-5वटा मान्यताहरू जो अगाडि सारेको छ त्यो मान्यतामा सहमत हुने घटकहरूको बिचमा सहकार्य गरेर अगाडि बढ्नुपर्ने स्थिति पैदा भएको, होइन?
यसलाई राजनैतिक ब्युटी भन्न मिल्छ, पोलिटिकल ब्युटी हो यो।
होइन, यो ब्युटीको कुरा होइन, यो चाहिँ
यो फ्रान्सको कुनै एउटा पत्रिकाले लेखेछ अरे क्या, यो विश्वमा रेकर्ड कायम गर्यो अरे राजनैतिक अस्थिरतामा नेपालले चाहिँ, एउटा कुनै अनलाइनले लेख्दै थियो।
अब यो चाहिँ तपाईँको के हो त भन्दा अस्थिरता किन पैदा भएको छ त भन्दाखेरि चाहिँ मैले अघिदेखि नै भनिरहेको छु, सामन्तवाद विस्थापित भइसकेपछि तपाईँको एकाधिकार दलाल पुँजीवाद हाबी भएको छ। एकाधिकार दलाल पुँजीवाद भनेको त्यसको राजनीतिक प्रतिनिधि भनेको विश्व साम्राज्यवाद हो, होइन? विश्व साम्राज्यवाद के चाहन्छ त भन्दा अस्थिरता र अराजकताको सृजना गरेर चाहिँ आफ्नो सत्ता सुदृढ गर्न चाहन्छ, होइन? आफ्नो प्रभुत्व कायम राख्न चाहन्छ। त्यस कारणले गर्दाखेरि त्यो विशेषता नै के हो त भन्दा विश्व साम्राज्यवादको विशेषता नै के हो त भन्दाखेरि साना मुलुकहरू मतलब के अरे को अस्थिरता, अराजकता, सिस्टममा घरिघरि चेन्ज गरे गरे गर्ने, सरकारमा घरिघरि चेन्ज गरे गरे गर्ने, राज्यका अङ्गहरू कुनैलाई पनि स्थिरता र स्थायित्व साथ सञ्चालन गर्न नदिने, यो त साम्राज्यवादको सार्वभौम विशेषता नै हो। त्यसले यो सार्वभौम विशेषतालाई बुझेर चाहिँ नेपालका राजनीतिक दलहरूले चाहिँ राष्ट्रिय सहमतिको कोर्सबाट जानुपर्ने, सहमति र समझदारीको कोर्सबाट जानुपर्ने, स्थिरता र स्थायित्वको कोर्सबाट जानुपर्नेमा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने, एकले अर्कोलाई सिद्ध्याउने दिशातर्फ जसरी गयो, हुँदा हुँदा त कहाँ त भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसीलाई नै सिद्ध्याएर दुई दलीय चाहिँ सर्वसत्तावाद लागू गर्ने दिशातर्फ जो गइरहेको छ, यो भनेको के हो त भन्दाखेरि चाहिँ उहाँहरूको राष्ट्रियताप्रति दृष्टिकोणको सन्दर्भमा अथवा साम्राज्यवादप्रति हेर्ने दृष्टिकोणको सन्दर्भमा देखिएको गम्भीर प्रकारको साम्राज्यवाद परस्त प्रकारको चिन्तन अथवा राष्ट्रिय आत्मसमर्पणवादी प्रकारको चिन्तन, घुँडा टेकुवावादी प्रकारको चिन्तनको उपज हो यो चाहिँ। त्यसले गर्दाखेरि एकले अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई समाप्त गर्ने, अर्कोलाई अर्कोलाई ध्वंस गर्ने चाहिँ पुरै एकाधिकार र सर्वसत्तावाद चाहिँ हाबी गर्ने यो खालको चिन्तन भनेको के हो त भने प्रकारान्तर रूपले चाहिँ जान वा अन्जानमा साम्राज्यवादको, विश्व साम्राज्यवादको सेवा गर्नु हो, उसको लागि सैन्य क्रीडास्थल बनाइदिनु हो चाहिँ। त्यसो भएको हुनाले नेपालको कोर्स यही रूपमा चाहिँ गयो भने उहाँहरूले रिथिङ गर्न तयारी हुनु भएन, यसलाई पुनर्विचार गर्न तयारी गर्नु भएन भने यही कोर्समा अगाडि बढ्यो भने ढिलो चाँडो चाहिँ तपाईँको मुलुकको डेमोक्रेसी पनि समाप्त हुने दिशामा जानेछ, राष्ट्रियता पनि समाप्त हुने दिशामा जानेछ र नेपाल दोस्रो युक्रेन बन्न सक्ने खतरामा जानेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँको एसियाको यो भूराजनीतिक परिवेशको यो क्षेत्रको जो अवस्था छ, यो अवस्थामा नेपाललाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर सैन्य क्रीडास्थल बनाउने जुन प्रकारको स्ट्राटेजी छ, यो स्ट्राटेजीलाई कुनै न कुनै रूपले जान वा अन्जानमा मद्दत पुग्न जान सक्छ भन्ने लाग्छ।
समाजवादी मोर्चा चाहिँ अहिले अलिकति अझ सलबलाउन थालेको छ। समाजवादी मोर्चा हिजो प्रचण्डजी प्रधानमन्त्री हुँदा जुन यसको सक्रियता हुनुपर्ने थियो अलिकति उपेक्षामा परे जस्तो देखिन्थ्यो, अहिले यसको सक्रियता बढ्यो। अझ हिजो तपाईँकै पार्टीको जिम्मेवार भूमिकामा काम गर्नुभएका डाक्टर बाबुराम भट्टराईका टिप्पणीहरू यहाँले नजिकबाट सुन्नु नै भएको छ। प्रचण्डको पतन सुरु भयो भन्न पनि भ्याउनुभयो उहाँले। त्यस्ता खालका स्टाटसहरू सञ्जालमा आइरहेका छन्। समाजवादी मोर्चाको आजको आवश्यकता र औचित्य प्रचण्ड बलियो बनाउनका लागि हो वा चाहिँ यसको ध्येय चाहिँ के हो?
अब पहिलो कुरा त समाजवादको चाहिँ कुनै व्यक्ति विशेषको बलियो र कमजोर बनाउने विषय प्रश्नभन्दा पनि चाहिँ समाजवादी क्रान्ति अहिलेको आवश्यकता हो। समाजवादी क्रान्तिको विकल्प छैन। त्यस कारणले गर्दाखेरि अहिले मुलुक चाहिँ तपाईँको सामन्तवाद मात्र विस्थापित भएको छ, एकाधिकार दलाल पुँजीवाद त विस्थापित भएको छैन। एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गरेर समाजवादी दिशामा नगइकन अर्को विकल्प छैन। यो त संविधानले घोषित गरेको मान्यता हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो संविधानले घोषित गरेको मान्यतालाई फलो गरेर अगाडि बढ्ने भनेर भनेको प्रकारान्तर रूपले कम्युनिस्टहरू नै हो, समाजवादीहरू नै हो। कम्युनिस्टहरूभन्दा अरूले त चाहिँ सम्भव छैन त। त्यस कारण यो त
एमाले समेट्न सक्नुहुन्छ अब आजका दिनमा? त्यसो भए
त्यसो त हिस्ट्रीले पुष्टि गरेको विषय हो। त्यसो भएको हुनाले र समाजवादको चाहिँ तपाईँको मोर्चा बन्न सके पार्टी नै एकता गर्ने हो, नसके पनि समाजवादी मोर्चा बनाएर आधारभूत मूल्य मान्यताहरूमा समान धारणा राख्ने घटकहरूको बीचमा समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने भनेर सुरु गरेको अवस्था हो, होइन।
आज एमाले पनि समेटिन सक्छ?
गत वर्षबाट यो प्रक्रिया सुरु गरेको हो। त्यसको लागि हामीले रिक्वेस्ट त एमालेलाई पनि गरेको हो, होइन, पटक पटक गरेको हो। उहाँले यो मोर्चामा सहभागी हुन उहाँहरू तयारी हुनु भएन। तयारी नभएको हुनाले अरू बाँकी घटकहरू जो जो तयारी हुनुहुन्छ उहाँहरूको बीचमा यो मोर्चाको सुरुवात भएको हो, होइन। त्यसकारणले यो मोर्चाको सुरुवात त्यो पृष्ठभूमिमा भएर अगाडि बढ्यो र पछिल्लो समयमा होइन, यो चाहिँ तपाईँको यो हाम्रो कारणले चाहिँ तपाईँको उपेक्षामा परेको भन्ने त होइन।
बीचमा निकै उपेक्षामा पर्यो क्या यो मोर्चा।
अब समाजवादी मोर्चाभित्र रहेका कतिपय घटकहरूको आन्तरिक कारणले गर्दाखेरि विभाजनको अवस्था पनि देखा पर्यो। खास गरी जनता समाजवादी पार्टीमा चाहिँ त्यहाँ विभाजनको अवस्था देखा पर्यो, केही उतार चढावहरूको अवस्था पैदा भयो। त्यसले गर्दाखेरि चाहिँ समाजवादी मोर्चामा भएकै घटकको सन्दर्भमा त्यो समस्या पैदा भएको हुनाले चाहिँ अब के अरे केही न केही वेट एन्ड सी गर्ने कुरा स्वाभाविक कुरा थियो, होइन। कुन घटक रहने कुन घटक नरहने दुवैलाई चाहिँ राख्न सकिन्छ सकिँदैन भन्ने प्रकारको प्रक्रियामा चाहिँ एउटा त केही विलम्ब भएको अवस्था हो, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको पछिल्लो समयमा एकीकृत समाजवादीको चाहिँ तपाईँको चाहिँ महाधिवेशनको समय पनि आइरहेको अवस्था थियो। उहाँहरूको महाधिवेशन नसक्दासम्म चाहिँ यो मोर्चाको बैठक सैठक यताउता गर्ने कुरामा अलिक गाह्रो पर्या हुनाले चाहिँ अलिकति वेट एन्ड सी गरौँ भन्ने कुरा पनि थियो।
अस्ति त आलोकनगरमै पुग्नु भएछ प्रचण्डजी एकीकृत समाजवादीको कार्यालयमा, होइन?
त्यसले गर्दा त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो बिचमा चाहिँ जुन शीघ्रतर रूपमा मिटिङ बस्नुपर्ने थियो सायद त्यसमा थोरै विलम्ब चाहिँ पक्कै पनि भएको छ। र पछिल्लो समयमा उहाँहरूको महाधिवेशन समापन भइसकेपछि एउटा महाधिवेशन समापन भयो। दोस्रो कुरा जसपाको सन्दर्भमा अब अहिले चाहिँ त्यो मोर्चामा रहने विषयमा चाहिँ अहिले मोर्चामा रहने विषयमा दुईटा घटक बनेको अवस्थामा दुईटै घटक चाहिँ अहिले मोर्चामा रहने विषयमा अझ क्लियर नभइसकेको हुनाले चाहिँ अलि वेट एन्ड सीको रूपमा रहेको हुनाले चाहिँ पनि के त भन्दाखेरि बाँकी अरू घटकहरू बसेर अगाडि बढौँ भन्ने प्रक्रियाको क्रममा चाहिँ बसेको हो। र त्यसमा अब नेसपा महेन्द्र रायजीले चाहिँ के अरे यादवजीको नेतृत्वमा नेसपा जो बनेको छ, नेसपा समेत समावेश भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो तय भएको कुरा हो।
हो,
त्यस कारणले विगत कालमा उपेक्षा भएको, अहिले मात्रै क्रियाशील हुन खोजेको भन्ने कुरा चाहिँ त्यो यथार्थसम्मत विषय होइन, त्यो तथ्यसम्मत विषय होइन। पहिलो कुरा त्यो। दोस्रो कुरा तपाईँले बाबुरामको पनि प्रसङ्ग उठाउनु भयो होइन। हामी कम्युनिस्ट पार्टी निर्माण गर्ने, कम्युनिस्ट विचारको आधारमा समाजवादी क्रान्ति गर्ने भनेर जुन ढङ्गले लागिरहेका छौँ, मार्क्सवाद, लेनिनवाद, माओवादको आधारमा जसरी लागिरहेका छौँ, उहाँले यो सबै प्रक्रियाहरू नै परित्याग गरिसक्नु भएको छ। मार्क्सवाद छोडिसक्नुभयो, लेनिनवाद छोडिसक्नुभयो, माओवाद छोडिसक्नुभयो, कम्युनिस्ट आन्दोलन छोडिसक्नुभयो, कम्युनिस्ट पार्टी छोडिसक्नुभयो। सबै कुरा छोडेर चाहिँ तपाईँको चाहिँ गैर कम्युनिस्ट प्रकारको
त्यसो हो भने प्रचण्डजीलाई गोर्खामा लगेर निर्वाचन जिताएर किन ल्याउनुहुन्थ्यो र भने फेरि अर्को प्रश्न।
विशुद्ध एउटा बुर्जुवा पार्टीमा परिणत भइसकेको, बुर्जुवा फिलोसफीमा परिणत भइसकेको चाहिँ अवस्थामा होइन, त्यो अवस्थामा फेरि पनि कम्युनिस्ट मुभमेन्टमा फर्काउन सकिन्छ कि भनेर प्रयास चाहिँ नगरेको होइन। कम्युनिस्ट मुभमेन्टमा फर्काउने प्रयास त अधिकतम रूपले गरेको हो, तर उहाँ कम्युनिस्ट मुभमेन्टमा फर्कन तयारी हुनु भएन। त्यसैले कम्युनिस्ट मुभमेन्टमा फर्कन तयारी नभएको स्थितिमा बाहिर बसेर चाहिँ तपाईँको गैर कम्युनिस्ट बनेर चाहिँ कम्युनिस्टहरूको विरुद्धमा टीका टिप्पणी गर्नुको कुनै अर्थ र औचित्य छैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँको बारेमा यो क्लियर होस् भन्ने मेरो आग्रह।
प्रचण्डजीलाई गोर्खा लग्नु भएको हो, निर्वाचन जिताएर ल्याउनु भएको हो, होइन, समर्थन गर्ने भएको हो।
दोस्रो कुरा, गोर्खाको कुराको चाहिँ चुनाव होइन, चुनावको कुरा त कङ्ग्रेससँग पनि कोलिसन भएको छ त चुनावमा त, गैर कम्युनिस्टसँग
उहाँले त आफ्नै सिट छोडेर, आफ्नो लड्ने क्षेत्रै छोडेर लग्नु भएको हो।
पनि सहकार्य भएको छ त। चुनाव भनेर भनेको त ट्याक्टिकल कुरा हो, तत्कालको ट्याक्टिकल कुरा हो।
तर त्यही कुरालाई जोडेर हेर्नुहुन्छ उहाँ त धोकेबाज रहनु, धोका पाऊ म माथि भन्नुहुन्छ।
तत्कालको ट्याक्टिकल कुरामा त जोसँग पनि सहकार्य भएको छ चुनावमा त, कहिले कोसँग सहकार्य भएको छ, कहिले कोसँग सहकार्य भएको छ, कहिले को उम्मेदवार बन्छ, कहिले को उम्मेदवार बन्छ, कहिले कुन चिन्हबाट उठ्छ, कहिले कुन चिन्हबाट उठ्छ। यो त नितान्त डे टु डेको ट्याक्टिकल विषय भएको हुनाले चाहिँ यो मामलामा त गैर कम्युनिस्टसँग पनि भइरहेको छ, कम्युनिस्टको मामला मात्रै होइन।
यसको मतलब बाबुरामजीले कम्युनिस्ट धारा छोड्नुभयो, विचार छोड्नुभयो, सिद्धान्त छोड्नुभयो, वामपन्थी छोड्नुभयो।
होइन, अहिलेसम्म हो उहाँले छोडेको त अहिलेको कुरा त होइन त, होइन। पछिल्लो समयमा फर्काउन सकिन्छ कि भनेर प्रचण्डजीले पटक पटक प्रयास गर्नुभएको हो, तर उहाँ फर्कन तयारी हुनु भएन, होइन, तयारी हुनु भएन। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनै छोडिसकेको चाहिँ मान्छेले कम्युनिस्ट आन्दोलनको बारेमा टीका टिप्पणी गर्नुको कुनै अर्थ र औचित्य छैन भन्ने कुरा प्रश्न छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, दुई ठूला दल एक ठाउँमा उभिनुको कारण र प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्र लगायतका दलहरूको भूमिका र यो समीकरणका भित्रको अन्तर्य चाहिँ के हो र कुन ढङ्गले चाहिँ यो गठजोड बन्यो भन्ने विषयमा केन्द्रित रहेर बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।